Logical function. Microsoft एक्सेलको विभिन्न फंक्सन्सहरूमध्ये लजिकल फंक्सन पनि महत्त्वपूर्ण फंक्सन हो। अब हामी लजिकल फंक्सनभित्र विभिन्न फंक्सन्सहरूको अध्ययन गर्नेछौँ र यो क्लासमा हामी एन्ड फंक्सन, अर फंक्सन र नट फंक्सनको बारेमा अध्ययन गर्नेछौँ। र पहिले ट्रु र फल्सको बारेमा हेरौँ। योभन्दा अघिल्ला क्लासहरूमा पनि ट्रु र फल्सहरूको बारेमा प्र्याक्टिस गरेका थियौँ, तर फेरि पनि यसलाई हेरौँ। जस्तो यहाँ हेर्नुहोस्, जस्तो यहाँ मैले विभिन्न एक्सर्साइजहरूको लिस्ट बनाएको छु। जस्तो हेर्नुहोस् है, यो रिजल्ट छ। म यहाँ बस्छु, इक्वल टु गर्छु। माइक्रोसफ्ट एक्सेलमा फर्मुलामा काम गर्नको लागि सधैँ सुरुमा इक्वल टुबाट सुरुवात गर्नुपर्छ। इक्वल टु, जस्तो यो दुईवटा भ्यालु छ, यो दुईवटा भ्यालुहरू मध्ये कुन चाहिँ ठुलो छ भनेर चेक गर्न पर्यो। जस्तो यो भ्यालु अथवा B2 को भ्यालु B3 को भ्यालु ग्रेटर देन B4 भन्छु। B3 भन्दा B4 को भ्यालु ठुलो छ कि B3 ठुलो छ त? यहाँ म के गर्न चाहन्छु, कम्पेयर गर्न चाहन्छु। अब हेर्नुहोस् त, म यो दुईवटा भ्यालुलाई कम्पेयर गर्न चाहन्छु। B3 greater than B4 भनेको छु यहाँ। अब यहाँ रिजल्ट के आउँछ होला त? B3 B4 भन्दा ठुलो छ त? अवश्य पनि छ। त्यसैले रिजल्ट के आउँछ? ट्रु आउँछ। म इन्टर गर्छु, रिजल्ट के आउँछ यसबाट? ट्रु र फल्स मध्ये ट्रु आउँछ। त्यस्तै गरी म यहाँ जान्छु, यहाँ पनि के गर्छु, इक्वल टु गर्छु, यो भ्यालु ग्रेटर देन यो भ्यालु गर्छु। अब यो र यो सेम नै छ, यो पनि ट्रु भयो। अहिले अलिकति भ्यालु चेन्ज गरौँ, यहाँ 8 राखिदिउँ, यहाँ 15 राखिदिउँ, त्यसपछि यहाँ 15 राखिदिउँ, यहाँ कति राखौँ भन्दाखेरि 9 राखिदिउँ। अब हेर्नुहोस् यहाँ यो भन्दा यो यसले के भनिरहेछ, E3 greater than E4 भनिरहेछ। यहाँ के भयो, मिस्टेक भयो, त्यसैले फल्स आयो। त्यसै गरी म यहाँ भन्छु equal to H3 greater than H4 भन्छु। के छ त यो H3 H4 भन्दा ठुलो छ, पक्कै छ, यो करेक्ट हो, त्यसैले ट्रु आयो। मैले तीनवटा भ्यालुहरूको बिचमा कम्पेयर गराएँ, यसले ट्रु दियो, यसले फल्स दियो, यसले ट्रु दियो। अब हेर्नुहोस् है, हामीले भ्यालुहरूको बिचमा कम्पेयर गर्नको लागि कम्पेरिजन अपरेटरको प्रयोग गर्दछौँ। कम्पेरिजन अपरेटर अथवा रिलेसनल अपरेटरमा equal to, greater than, greater than or equal to, less than or equal to, not equal to, यी विभिन्न अपरेटरहरूको प्रयोग गरेर हामीले भ्यालुहरूको बिचमा कम्पेयर गराउन सक्दछौँ, जसबाट ट्रु र फल्स रिजल्ट निकाल्न सकिन्छ। अब हामी यसैको सेरोफेरोमा रहेर पहिलो फङ्सन एन्ड फङ्सनको बारेमा हेर्दैछौँ। हेर्नुहोस् के हो त एन्ड फङ्सन भनेको। एन्ड फङ्सन एउटा लजिकल फङ्सन हो जसले दुईवटा भ्यालुहरूको बिचमा कम्पेयर गर्दाखेरि रिजल्ट देखाउँछ। एन्ड फङ्सन यस्तो एउटा लजिकल फङ्सन हो जसले दिएको लजिकल एक्सप्रेसनहरूमध्ये सबै लजिकल एक्सप्रेसन्सहरू ट्रु छ भने यसले ट्रु रिजल्ट दिन्छ, होइन भने फल्स रिजल्ट दिन्छ। अर्को शब्दमा भन्ने हो भने यदि एन्ड फङ्सन युज गर्दाखेरि त्यहाँ दिएको लजिकल एक्सप्रेसन्सहरूमध्ये सबै लजिकल एक्सप्रेसन ट्रु छ भने ट्रु रिजल्ट दिन्छ, होइन त्यहाँमध्ये कुनै एउटा ट्रु फल्स छ भने पनि के त यसले रिजल्ट फल्स दिन्छ, सबै फल्स छ भने पनि रिजल्ट के दिन्छ, फल्स दिन्छ। त्यसैले एन्ड फङ्सनले के त कन्डिसन चेक गर्दछ। And function checks the condition. If any one condition is false, result will be false. If all the conditions are true, result will be true. That means and function always checks the true. And function ले सधैँ के गर्छ, ट्रु चेक गर्छ। त्यहाँ कहीँ ट्रु अर्थात् त्यहाँ दिएको जति पनि कन्डिसन मध्ये सबै ट्रु छ कि छैन त, त्यसले ट्रुलाई हेर्छ।
फल्स कतै पाउने बित्तिकै रिजल्ट के आयो? फल्स आयो। अब यसलाई प्र्याक्टिकली हेर्नको लागि माइक्रोसफ्ट एक्सेलमा जाउँ। जस्तो हेर्नुहोस् है, यो के छ? ट्रु छ। यो के छ? ट्रु छ। यो के छ? ट्रु छ। अब म यहाँ के गर्दैछु? इक्वल टु एन्ड गरिदिन्छु, ब्राकेट ओपन गर्छु। ब्राकेट ओपन गरेर अब हेर्नुहोस्, यो कन्डिसन म एउटा मात्रै कन्डिसन दिन्छु, अथवा यहाँ अहिले म त्यो भ्यालु पनि दिन्न, यहाँ ट्रु लेखिदिन्छु, ट्रु लेखिदिन्छु, कमा ट्रु लेखिदिन्छु, कमा ट्रु लेखिदिन्छु। यहाँ म ट्रु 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 तिनवटा मात्रै अहिले दिएँ, तिनवटा ट्रु कन्डिसन दियो, रिजल्ट के आउँछ? ट्रु आउँछ। किनभने एन्ड फङ्सनले यहाँ दिएको लजिकल कन्डिसनहरूमध्ये सबै लजिकल कन्डिसन ट्रु छ भने ट्रु रिजल्ट दिन्छ, होइन भने अथवा कुनै एउटा फल्स छ भने रिजल्ट के आउँछ? फल्स आउँछ। जस्तो यसलाई म यहाँ बसेर एन्टर गरिदिन्छु, रिजल्ट के आउँछ? ट्रु आउँछ। अब हेर्नुहोस् है, यहाँ मध्ये एउटा कुनै फल्स दिन्छु, फल्स, रिजल्ट के आउँछ? फल्स आउँछ। त्यसैले एन्ड फङ्सनमा मानौ 100वटा लजिकल एक्सप्रेसन यसरी दिएको छ, एउटा दुईटा, यसरी 100वटा लजिकल कन्डिसन दिएको छ, त्यसमध्ये 99वटा ट्रु एउटा फल्स भयो भने पनि रिजल्ट के आउँछ त? फल्सै आउँछ। त्यसैले एन्ड फङ्सनले सधैँ के त? ट्रु हेर्छ, सबै ट्रु हुनुपर्छ भन्छ यसले। अब इन्टर गरिदिउँ, यो फल्स भयो। अब म फेरि इक्वल टु एन्ड गरिदिन्छु, एएनडी एन्ड। अब यसलाई डाइरेक्टली यहाँ ट्रु र फल्स लेख्दैनौँ, लेख्न पनि सक्छौँ, तर वास्तविक रूपमा हामीले के त ट्रुको एक्सप्रेसन दिन्छौँ। अहिले मैले के गरिदिन्छु, यहाँ दिन्छु, यो दिन्छु, कमा यो दिन्छु, कमा यो दिन्छु। यसको मतलब मैले के गरेँ, सुरुमा ट्रु दिएको, त्यसपछि बिचमा फल्स गरेको, त्यसपछि के त ट्रु दिएको। भनेपछि रिजल्ट के आयो त? यहाँ ट्रु र फल्स टाइप गरे यत्तिकै हो यो भनेको चाहिँ। जस्तो यसमा रिजल्ट के आयो त भन्नुहोस् त? ट्रु आएको रिजल्ट फल्स आयो त? सोच्नुहोस् त, रिजल्ट ट्रु आउँछ होइन त? कि के हो? होइन, रिजल्ट फल्स आउँछ। किनभने यो ट्रु छ, यो पनि ट्रु छ, तर यहाँ एउटा फल्स भइदिएको कारणले गर्दा रिजल्ट के आउँछ त? फल्स आउँछ। बुझ्नु भएन? त्यसैले एन्ड फङ्सनले सबै ट्रु हुनुपर्छ भन्छ। अब हामीले यो यस्तो मैले यहाँ यो नदिएर यहाँ डाइरेक्टली भ्यालु दिन सक्छु, 5 greater than 2, 5 greater than 3 भन्ने ल, त्यसपछि 10 लेस देन 15 भन्ने, अर्को भनेको 9 इक्वल टु 9 भन्ने। ल भन्नु होला, यो लजिकल एक्सप्रेसन हो, लजिकल एक्सप्रेसन हो कि होइन भनेर कसरी थाहा पाउने भने दुईवटा भ्यालुहरूको बिचमा त्यहाँ कम्पेरिजन अपरेटर अथवा रिलेसनल अपरेटर प्रयोग भएको हुनु पर्यो। यहाँ हेर्नु त, जस्तो यहाँनिर यहाँ 10 दिएर भएन, यहाँ के हुनु पर्यो, यहाँ रिलेसनल अपरेटरको प्रयोग हुनु पर्यो। जस्तो यहाँ मैले के गरेँ, यो ट्रु छ कि फल्स छ? 5 ग्रेटर देन 3 भनेको छ, 5 चाहिँ 3 भन्दा ठुलो छ भनेको छ, यो सही हो, यसमा ट्रु आयो। अब यो 10 लेस देन 15 भनेको छ, 10 चाहिँ 15 भन्दा सानो छ भनेको छ, यो पनि के आयो? ट्रु आयो। अब 9 इक्वल टु 9, 9 र 9 बराबरी छ भनेको छ, यो पनि सही हो। यहाँ दिएको तिनवटा कन्डिसनमध्ये सबै के भयो त? ट्रु भयो। रिजल्ट के आउँछ? ट्रु आउँछ। बुझ्नुभयो? यदि यहाँ यसको ठाउँमा मैले not equal to राखिदिएको भए रिजल्ट के आउँथ्यो? फल्स आउँथ्यो। किनभने दुईटा कन्डिसन त ट्रु छ, यो पनि ट्रु छ, यो पनि ट्रु छ, तर यहाँ एउटा के छ? फल्स छ। त्यसैले फल्स, कुनै एउटा फल्स हुने बित्तिकै रिजल्ट के आउँछ त? फल्स आउँछ। यो त भयो एन्ड फङ्सन। अर्को छ अर फङ्सन। अर फङ्सन त्यस्तो फङ्सन हो, त्यस्तो लजिकल फङ्सन हो जसले त्यहाँ दिएको लजिकल एक्सप्रेसन मध्ये कुनै पनि एउटा ट्रु छ भने रिजल्ट ट्रु दिन्छ, सबै फल्स छ भने मात्रै रिजल्ट के आउँछ? फल्स आउँछ। त्यसैले एनको लगभग अपोजिट जस्तै नै हो। यसले के गर्छ, जस्तो मानौ 100वटा त्यहाँनिर लजिकल एक्सप्रेसन छ, मानिलिउँ कि त्यहाँनिर 100वटा लजिकल एक्सप्रेसन छ, त्यो 100वटा लजिकल एक्सप्रेसन मध्ये 99वटा चाहिँ फल्स छ, एउटा ट्रु छ भने रिजल्ट के आउँछ? ट्रु आउँछ। अब रिजल्ट फल्स आउनको लागि 100वटा मध्ये 100वटा नै फल्स हुनुपर्छ, अनि मात्रै फल्स आउँछ।
एउटा कुनै ट्रु हुने बित्तिकै के हुन्छ? रिजल्ट ट्रु आउँछ। 100वटै ट्रु भयो भने के हुन्छ? एउटा ट्रु हुँदा त ट्रु आउँछ भने 100वटा ट्रु हुँदाखेरि अटोमेटिकली ट्रु आइहाल्छ नि। यसलाई प्र्याक्टिकली हेरौँ। जस्तो हेर्नुहोस् है, यसको ठाउँमा म अर लगाउँछु। हेर्नुहोस्, अर लगाएँ मैले, अर यो के छ? ट्रु छ। यो के छ? ट्रु छ। यो के छ? फल्स छ। रिजल्ट के आउँछ? ट्रु नै आउँछ, किनभने यहाँ दुईटा ट्रु छ, त्यही भएर ट्रु नै आयो। अब यो यसलाई मैले यस्तो गरिदिन्छु, यो ट्रु छ हैन, यो फल्स, यो फल्स छ, यो पनि फल्स छ, एउटा मात्रै ट्रु छ, बाँकी बसेको दुईटा फल्स छ। रिजल्ट के आउँछ? ट्रु नै आउँछ। अब यो पनि फल्स छ, यो पनि फल्स छ, यो पनि फल्स छ र यो पनि फल्स छ, यो पनि फल्स छ भने तिनटा मध्ये तिनटै फल्स छ भने रिजल्ट के आउँछ? अब फल्स आउँछ। यसरी के त अर फङ्सनले सबै फल्स हुँदा फल्स आउने, कुनै एउटा पनि ट्रु हुँदा रिजल्ट के आउँछ? ट्रु आउँछ अर फङ्सनमा। अर्को छ not function. Not function भनेको चाहिँ opposite result. Not function returns the opposite result of the given logical expression. दिएको लजिकल एक्सप्रेसनको अपोजिट रिजल्ट निकालिदिने काम कसले गर्छ? नट फङ्सनले गर्छ। जस्तो उदाहरणको लागि equal to not, equal to NOT not, bracket open, र यसमा एउटा मात्रै लजिक लगाउनुपर्छ, धेरैवटा हुँदैन। जस्तो यो ट्रु छ, फेरि यसमा कमा दिएर फेरि यस्तो धेरैवटा हुँदैन, एउटा मात्रै हुन्छ। अब यो रिजल्ट के आउँछ? फल्स आउँछ, किनभने यहाँ ट्रु छ। बुझ्नुभयो? जस्तो यहाँ मैले फल्स गरेँ, ल यो फल्स राखेँ, ल फल्स, रिजल्ट के आउँछ? ट्रु आउँछ, किनभने फल्स छ भने ट्रु, ट्रु छ भने फल्स। अब मैले डाइरेक्टली फल्स नराख्नेको साटो फेरि यहाँले फल्स यसरी यसो गरी फल्स राख्न पाउनुहुन्न नि, फेरि यो त एउटा टेक्स्टको रूपमा रहन्छ, यसलाई हटाएपछि यो एउटा के त फल्स एउटा भेरिएबलको रूपमा रह्यो। अब यसलाई हेर्नुहोस्, यसलाई मैले हटाइदिएँ। अब यो यहाँ म के गरिदिन्छु? 3 ग्रेटर देन 2 गरिदिन्छु। यो लजिकल एक्सप्रेसन हो र यसबाट आउने रिजल्ट चाहिँ ट्रु र फल्स नै हो, त्यसैले यो करेक्ट हो। यहाँ के छ? 3 ग्रेटर देन 2, यो के छ? रिजल्ट के छ? 100% ट्रु छ, रिजल्ट के आउँछ? अब फल्स आउँछ। त्यसैले नट फङ्सनले अपोजिट रिजल्ट दिन्छ, जे आयो त्यसको अपोजिट, ट्रु छ भने फल्स, फल्स छ भने ट्रु। यसरी हामी लजिकल फङ्सनको बारेमा व्याख्या गर्नेछौँ। यसको प्र्याक्टिकल एक्सर्साइज बाँकी अन्य एक्सर्साइजहरूमा हेर्नेछौँ, नेक्स्ट क्लासहरूमा हेर्नेछौँ। अहिलेलाई यति नै।